हेलो एन्ड welcome back साथीहरु। आजको यो भिडियोमा मैले वाइन्ड ब्रेकर एनिमेको सिजन 2 एपिसोड 4 एक्सप्लेन गर्न जाँदैछु। सो यो भन्दा अघिको एपिसोडहरू हेर्नु भएको छैन भने भिडियोको लिंक पिन कमेन्टमा हुनेछ। सो आजको भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हामीले फुरिनको मेम्बर्सले उमेमियासँग मिलेर खाना खाएर घर गएको र यहाँ एउटा नयाँ मान्छेलाई देखेका थियौँ। अब एपिसोड 4 को स्टार्टमा हामी फुरिन हाईमा आन्जाई र अरू केटाहरू स्कुलमा गफ गर्दै इन्जोय गर्दै गरेको देख्छौँ र यो देखेर सबै केटाहरू खुसी हुन्छन्। यहाँ अब आन्जाईले साकुराको खबर के छ भनेर सोध्छ। निरीले कुन्नी थाहा भएन, उहाँले त आज मेसेज पनि हेर्नु भएको छैन। सो सबैले आज ऊ स्कुल किन आएन, कहीँ ऊ सुतेर त बसिरहेको छैन, लडाइँपछि उसको मुड पनि त्यति राम्रो थिएन सोच्छन्। निरीले बरु हामी कल नै हानौँ न भनी कल लगाउँछ, तर साकुरा राम्रोसँग नबोली कललाई कट गरिदिन्छ, जुन देखेर सबै दङ्ग पर्छन् भने निरीले साकुराको आवाज सुन्दा त सायद उहाँलाई रुगा लाए जस्तो छ भन्छ। अब स्कुल सकेपछि निरी र सुहो साकुरालाई भेट्न निक्लिन्छ। निरीलाई साकुराको घर टाउनबाट धेरै पर जस्तो लाग्छ, तर त्यो त टाउनभित्र नै हुन्छ। तर अचम्मको कुरा के भने उसको घर भूत बङ्गला जस्तो हुन्छ, जुन देखेर यिनीहरूले यो ठाउँमा त मान्छे बस्न लायक नै छैन सोच्छन्। अब यिनीहरूले साकुराको घरको घन्टी बजाउँदा त्यो नि काम गरिरहेको हुँदैन र ढोका खुल्लै हुन्छ। सो यिनीहरू भित्र जाँदै साकुरालाई आवाज लगाउँछन्, तर निरी भन्दा सुहो पहिला भित्र जान्छ र साकुरा सायद हिँड्न नि सकिरहेको छैन जस्तो छ र सायद उसँग केही नराम्रो भयो जस्तो छ भन्छ। निरीले यहाँ कहीँ साकुरा-सानको मृत्यु त भएन नि भनेर सोचेर आत्तिन्छ, तर यही बेला साकुरा त्यहाँ आएर आखिर तिमी किन यति चिच्याउँदैछौ भन्छ। एक्चुअलमा साकुरा त्यति बेला वासरुम गएको हुन्छ। यति बेलै साकुरालाई चक्कर लाए जस्तो भएर सुवोले उसलाई समाएर बेडसम्म लैजान्छ र यहाँ सुवोले कि तिमी साँच्चै एक्लै बस्छौ अनि तिमीसँग खाना केही छ कि नै भन्दै टन्न खानाको सामान लगेको कुरा त्यहीँ राखिदिन्छ। तर यहाँ साकुराले केही जवाफ दिँदैन। निरेलाई साकुरा यस्तो ठाउँमा बस्छ भन्ने विश्वास लागिरहेको हुँदैन। निरेले सबैलाई तिम्रो चिन्ता भएर सबैले केही न केही पठाएको छन्, किनकि तिमी एक्लै बस्छौ, सो केही मद्दत चाहिए हामीलाई भन्नु भन्छ। तर साकुराले मलाई केही मद्दत चाहिँदैन, म सुतेर निको भइहाल्छु भन्छ। तर यहाँ यो सुनेर निरेले केही भन्न लाउँछ, तर यति बेलै सुवोले निरेलाई रोक्दै ठिक छ निरे, अब साकुरालाई हामीले सामान दिइसक्यौ, अब हामी जाँदा हुन्छ होला भन्छ। र यहाँ यिनीहरू साकुरालाई आफ्नो ख्याल राख है भनी त्यहाँबाट जान्छन्। अब घर बाहिर गएर निरीले हामी यति चाँडै किन जाँदैछौँ, के तिमीलाई साकुराको चिन्ता छैन र भनी सोध्छ। सुवोले साकुरासँग के भएको त थाहा छैन, तर लाग्छ ऊ कयौँ समयबाट एक्लै बस्दै आइरहेको छ, अनि मलाई भन त तिमी यति हरायौ भने सबैभन्दा पहिला तिमी के चाहन्थ्यौ भन्छ। निरेले मेरो मोबाइल, किनकि मोबाइलमा लोकेसन हेरेर म सही ठाउँमा जान सक्थेँ भन्छ। सुवोले त्यो तिम्रो लागि ठिक छ, किनकि तिमीलाई मोबाइल युज गर्न आउँछ, तर तिमीलाई युज गर्नै नआउने सामान कसैले तिमीलाई दियो भने तिम्रो समस्या झन बढ्नेछ। त्यस्तै गरेर अहिलेको साकुराको भर्जनको लागि मोबाइल र आफ्ना साथीहरू कति काम लाग्न सक्छन् भन्ने थाहा छैन, उसको लागि यो कुरा एक्जिस्ट नै गर्दैनन् जस्तो छ। सो त्यही भएर अहिले हामीले उसलाई एक्लै नै छाडिदिनु ठिक होला, यदि ऊ फेरि भोलि पनि स्कुल आएन भने हामी उसलाई भेट्न फेरि आउँला नि त भन्छ। निरेले सुवोको कुरा बुझ्छ, तर निरेले म साकुरालाई उसको दुःखको बेला मद्दत गर्न सक्ने साथीहरू छन् भनेर बताउन चाहन्थे, मैले साकुरालाई टपमा लैजाने हेल्प गर्छु भन्थे, तर साकुराले सधैँ आफ्नो बाटो आफै बनाउने गर्नुहुन्छ। सो निरे जति हुन्छ त्यति साकुराको मद्दत गर्न चाहन्थ्यो। अब यति बेलै यिनीहरूको अगाडि एउटा केटी आइपुग्छ। यता साकुराले आफ्नो बोतलमा पानी सकिएको देखेर सुवो र निरेले ल्याइदिएको ब्याग हेर्छ र त्यसमा त आफ्ना क्लासका सबै साथीहरूले केही न केही सामान पठाएर उसलाई चाँडै निको हुने भन्दै विस गरेको लेखेको कुरा देख्छ, जुन देखेर साकुरा इमोसनल हुन्छ। तर पछि साकुराले मनमा नै अहिलेसम्म मैले मेरो आफ्नै ख्याल आफै राखिरहेको थिएँ, सो मलाई मेरा साथीहरूलाई कुटाइ खाएको देख्दा फ्रिज भएको कुरा अझै विश्वास लागिरहेको छैन सोच्छ। अब यति बेलै उसलाई उसको घरमा कसैको हिँडेको पाइलाको आवाज आउँछ, जुन सुनेर साकुरा यहाँ हल्का डराउँछ। तर यो कोटोहा हुन्छ जसले साकुराको लागि तातो खाना बनाएर ल्याइदिएकी हुन्छ, साथै केही मेडिसिनहरू पनि ल्याइदिएकी हुन्छ। अब उसले साकुरालाई तिमीले तिम्रो कोठा त कहिल्यै सफा नै गर्दैनौ जस्तो छ, अनि मैले बाटोमा सुवो र निरीलाई भेटेको थिएँ, उनीहरूबाट नै तिमीलाई सन्चो छैन भन्ने कुरा मैले थाहा पाएँ, तिम्रो हिजो लडाइँ भएको थियो होइन, त्यही भएर तिमीलाई सन्चो नभए जस्तो छ भन्छी। साकुराले यस्तो होइन भन्छ। कोटोहाले के तिमीले आफ्नो साथीहरूलाई लाइक गर्छौ भनेर टेन्सन त भइरहेको छैन नि भन्दै मजाक उडाउँछ। अब यहाँ यो सुनेर साकुरा रिसाउँछ र आखिर तिमीलाई यो कसले भन्यो हो भन्छ। कोटोहाले मलाई उमेमियाले बताएको भन्छी र तिमी आफ्नो साथीहरूको हेल्प किन लिन चाहन्नौ भन्छी। साकुराले म आफै सबै सम्हाल्न सक्छु भन्छ। कोटोहाले अब उसको खानाको बाउल खोसेर के तिमीलाई यो बनाउन आउँछ, तिमीलाई के के हाल्ने त थाहा होला, तर बनाउने तरिका र भाँडा कहाँ छ त तिमीसँग, निरी र सुवोले नि तिम्रो लागि यति सामान लिएर आए भन्छे। साकुराले म मेरो खाना आफै बनाउन सक्छु भन्छ। कोटोहाले तिमीले आफै गर्न सके पनि अरूले तिम्रो आधा काम गरेको भएर तिमी आफू निको हुनमा फोकस गर्न सकिरहेका छौ, अरूको मद्दत लिनु भनेको आफू त्यो काम गर्न नसक्ने होइन, बरु अरूमा ट्रस्ट गर्नु हो भन्छ। अब अर्को दिन बिहानसम्म साकुरा ठिक हुन्छ र स्कुल गएर सुरुमा ऊ काजीसँग भेट्न जान्छ, किनकि साकुराले काजीलाई केही सोध्न चाहन्थ्यो, तर यहाँ काजीको सारा क्लास उनीहरूको कुरा सुन्न आउँछन्। सो यहाँ काजी र साकुरा अर्को ठाउँ जान थाल्छन् र काजीले आफ्ना भाइस क्याप्टेनहरूलाई यिनीहरूलाई मेरो पछि आउन नदेऊ है त भन्छ। अब यहाँ साकुराले हाम्रो किलसँग लडाइँ हुँदा मलाई म एक्लै सम्हाल्न सक्छु जस्तो लागेको थियो, तर यस्तो भएन र अन्त्यमा तिमीहरूले हेल्प गर्न आउनु पर्यो। लेकिन काजी, तिमीले आफ्नो भाइस क्याप्टनको भरोसामा तलको जिम्मेदारी छोडेर आफू चाहिँ लिडरसँग लड्न गएको थियौ र अहिले पनि क्लासलाई आफ्नो भाइस क्याप्टेनहरूको जिम्मेदारीमा छोडेर आएका छौ, सो म यस्तो कसरी गर्न सक्छु भनेर सोध्छ। यो सुनेर काजीलाई केही याद आउँछ र यस्तो कुरा गर्न यो ठाउँ ठिक होइन, हिँड भनेर छतमा लैजान्छ र जाने बेला एउटा कफीको बोतल पनि निकालेर साकुरालाई दिन्छ। अब काजीले मैले अरूमाथि यति भरोसा गर्छु किनकि म एक्लै सबै कहिल्यै पनि गर्न सक्ने छैन। साकुराले तर यसको मतलब त तिमी कमजोर हो भन्ने बुझिन्छ, म यस्तो गर्न सक्दिनँ भन्छ। काजीले यहाँ उसको हातबाट बोतल खोज्छ र उसले त्यो बोतलमाथि ग्रिन टीको लेबल लगाइदिन्छ र यसमा ग्रिन टी लेखे पनि भित्र यो कफी हो, लेबल बदलिएर मात्र भित्रको साँचो कुरा बदलिँदैन। तिमीलाई भित्रबाट थाहा छ कि तिमी एक्लै सबै कुरा गर्न सक्दैनौ र तिमीलाई अरूको मद्दत चाहिन्छ, तर तिमी उनीहरूको मद्दत लिँदैनौ किनकि मान्छेले तिमीलाई कमजोर भन्छन् होला भनेर तिमीलाई डर लाग्छ होइन त भन्छ। अब साकुराले यहाँ मनमा नै मलाई सधैँ समाजले हेला गर्थे, सो मलाई मेरो बारेमा अरूले के सोच्छन् यसको केही मतलब नहुनु पर्ने हो, तर उनीहरूले मेरो फाइटिङ देखेको छन् र मलाई ग्रेट क्याप्टेन बनाएको छन्, तर म उनीहरूको एक्सपेक्टेसनमा उत्रिन सकेन। यहाँ अब यति बेलै काजीले थाहा छैन तिमीले आफ्नो बारेमा के सोच्छौ, तर सबैलाई थाहा छ कि तिमी एउटा अति ठुलो डरपोक हौ भन्छ। यो सुनेर साकुरा दङ्ग पर्छ र हँ आखिर मान्छेहरूलाई यो कसरी थाहा भयो त भनेर सोध्छ। काजीले अरे तिमी हरेकचोटि यस्तो चिच्याइरहने गर्छौ भने मान्छेहरूले बुझिहाल्छन् नि, कुकुर र बिरालो हामीलाई देखेर डराएर चिच्याएको जस्तै भन्छ। र यहाँ अब काजीले मैले सुनेको थिएँ यो छतमा भूत आइरहने गर्छ गरे, एकपटक एउटा केटा राति यहाँ आउँदा उसले त्यो कुनामा एउटा आइमाईलाई उभिरहेको जस्तो देख्यो जसले वान पिस ड्रेस लगाएकी थिए, तर अर्को दिन उसले चेक गर्न आउँदा त्यो त केवल एउटा डन्डामा अड्किएको प्लास्टिक ब्याग थियो भन्छ। साकुराले ए उसलाई त त्यो भूत जस्तो लागेर ऊ फाल्तुमा डराइरहेको रहेछ भन्छ। काजीले सही भन्यौ, तिमीलाई पनि मान्छेहरूले तिमीलाई लाइक गर्दैनन् जस्तो लाग्ने गर्छ र तिमी फाल्तुमा डराउँदैछौ, कसैलाई पनि तिम्रो बारेमा के लाग्छ थाहा छैन, तर तिम्रा साथीहरू तिमी डरपोक छौ भन्ने कुरा थाहा हुँदा हुँदै पनि तिम्रो साथ दिइरहेका छन्। उनीहरूलाई तिमीले के गर्न सक्छौ त्योबाट केही मतलब छैन, उनीहरूलाई केवल तिमीसँगबाट मात्रै मतलब छ, सो तिमीले नि आफ्ना साथीहरूमाथि भरोसा गर्न स्टार्ट गर्नुपर्छ भन्छ। अब यति बेलै उमेमिया पछाडिबाट ताली बजाउन थाल्छ किनकि ऊ र हिरागी कहिलेबाट त्यहीँ लुकेर यिनीहरूको कुरा सुन्दै थिए। उमेमियाले वाह काजी क्या बब्बाल स्पिच दियौ तिमीले त, मजा आयो, तिमी त साँच्चै ठुलो भइसकेको छौ भन्छ। अब यो देखेर काजी त लाजले सेतै हुन्छ, तर उमेमिया यहाँ बोल्न र काजीको तारिफ गर्नबाट रुकिरहेकै हुँदैन। सो काजी यहाँ आत्तिएर उसको मुखमा जोडले पञ्च हानिदिन्छ र यहाँबाट भाग्छ किनकि उसले उमेलाई हानेको थियो। अब यहाँ पल्टेको उमेमिया उठ्दै काजी त साँच्चीकै निकै ठुलो भइसकेछ, क्या बब्बाल पञ्च हान्यो यार भन्छ। हिरागीले यहाँ तिमीलाई त अझै एक लात्ता पनि हान्नुपर्ने हो भन्छ। उमेमियाले अब साकुरासँग काजीको कुरा सुनेर तिमीलाई के लाग्छ साकुरा, खासमा मैले पनि गर्न नसक्ने कयौँ काम छन्, तर म यो कुरालाई लिएर डराउने गर्दिनँ किनकि मलाई विश्वास छ कि बोफुरिनमा सबै त्यो कुरालाई सङ्कोच नगरी अपनाउनेछन्। जे भए नि अरू मान्छे त्यो काममा फेल भए नि यिनीहरूले उसलाई लाइक गर्ने गर्छन्। हामीलाई एकअर्कामाथि भर पर्नुपर्छ र एकअर्कालाई माफ गर्दै सँगै अघि बढिराख्नुपर्छ र एकअर्काको साथ दिइराख्नुपर्छ। सो त्यही भएर तिमी पनि आफ्ना साथीहरूमाथि बिलिभ गर्न स्टार्ट गर साकुरा भन्छ। अब साकुराले यहाँ सबै कुरा बुझ्छ र ऊ यहाँबाट जान्छ। यहाँ उमेले हिरागीको तारिफ गर्दै अब तिम्रो जुनियर काजी त निकै समझदार भइसकेको छ भन्छ र हामी देख्छौँ कि एकपटक एक्चुअलमा हिरागीले नि काजीलाई छतमा ल्याएर यही कुरा यसै गरी सम्झाएको हुन्छ र यही टेक्निक काजीले पनि साकुरालाई सम्झाउन अपनायो र यो देखाउँदै यो एपिसोड यहीँ इन्ड हुन्छ। होप तपाईँहरूलाई यो एपिसोड मन पर्यो होला। भिडियो मन पर्यो भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब पक्कै गर्नुहोला। Take care and see you soon.